साथीहरू, म तपाईहरुको लागि टिकटोक बिना VPN DNS बाट कसरी चलाउँछ म दुईवटा भिडियो बनाएर अपलोड गरिसकेको छु युट्युब च्यानलमा। तर कति साथीहरूले कमेन्ट जेपिटी गर्नुभएको छ भिडियोमा र त्यो भिडियोमा जेपिटी कमेन्ट गर्नुभएको छ, तर मैले त्यो कमेन्टको लागि केही अन्यथा लिएन। जो भन्नु छ जसलाई जस्तो सोच छ त्यो त्यसको सोचमा डिपेन्ड पर्छ र मैले जुन तरिकाले सिकाएको छु त्यो तरिकाले अपनाउनु भयो भने त्यसमा तपाईँको ठिक चल्छ र तपाईँ अपनाउनु भएन। आजको भिडियोमा तपाईँहरू सोच्नुहुन्छ कि म यो टिकटोक चलाउँछु नेपालमा जसरी भए टिकटोक चलाउँछु भने म आज तपाईँहरूको लागि बेस्ट तरिका सिकाउने छु र भिडियोको अन्तमा तपाईँहरूलाई एउटा पोइन्ट भन्ने छु जुन कि तपाईँको लागि इम्पोर्टेन्ट पोइन्ट हो र त्यो पोइन्ट दिमागमा सेट गरेर त्यसपछि तपाईँ नेपालमा टिकटोक चलाउनु होला। सो भिडियोलाई अगाडि बढाउँदैछु।
सो साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र तपाईहरुलाई म डाइरेक्ट लिएर जाँदैछु आफ्नो प्ले स्टोरमा। यहाँ हेर्न सक्नुहुन्छ प्ले स्टोरमा मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू तपाईहरु सिम्पल यहाँ सर्चमा लेख्नु होला, तपाईहरु जसरी टिकटोक चलाउन चाहनुहुन्छ हैन साथीहरू। सो म तपाईहरुलाई त्यही तरिकाले चलाउन मैले सिकाइरहेको छु। सिम्पल एउटा एप्स डाउनलोड गर्नुपर्छ, VPN apps download गरिहाल्नु होला र यहाँ हेर्दै हुनुहुन्छ VPN, यहाँ हेर्दै हुनुहुन्छ VPN super unlimited proxy, यहाँ 2024 छ, यसलाई क्लिक गर्नु होला र यसलाई के गर्नु होला, इन्स्टल गरिहाल्नु होला। इन्स्टल हुँदैछ साथीहरू, यहाँ हेर्दै हुनुहुन्छ। इन्स्टल भइसकेपछि त्यसपछि म तपाईहरुलाई भन्दैछु कुन तरिका अपनाएपछि त्यसपछि तपाईँ टिकटोक नेपालमा सजिलो तरिकाले चलाउनुहुन्छ। तपाईहरुलाई थाहा छ कि टिकटोक अहिले नेपालमा चलाइरहेको छ भने सबैजना VPN नै युज गरेर चलाउँदैछ। तपाईहरु हेर्नुहुन्छ भने जुन युजर होस् त्यो युजरले VPN बाटै कनेक्ट गरेर आफ्नो टिकटोक चलाउँदै हुनुहुन्छ, तर सेफ्टीको साथ चलाउँदैछ। कस्तो कुन सेफ्टी अपनाएपछि चलाउँदैछ त्यो म तपाईहरुलाई अन्तमा भन्दैछु। सो यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, VPN apps download भइसकेछ। मैले अब यसलाई ओपन गर्दैछु। त्यसपछि तपाईहरु पनि यस्तै VPN एप्सलाई यहाँ हेर्न सक्नुहुन्छ। VPN install गरिसकेपछि त्यसपछि यहाँ तपाईको यहाँ यस्तो खालको इन्टरफेस आउँछ र यो इन्टरफेस तपाईहरु राम्रोसँग मजाले पढिहाल्नु र के भन्दैछ त्यसपछि तपाईहरु VPN use गर्नुहोला। बुझ्नुभयो साथी? यहाँ चाहिँ यो प्राइभेसी is important, तपाईको प्राइभेसी तपाईको लागि धेरै इम्पोर्टेन्ट हो, जुन कि पहिला नै तपाईको जुन मोबाइलको हुन्छ नि त्यो तपाईलाई पहिले सजेस्ट गरिसकेको हुन्छ। यहाँ एक्सेप्ट गरिदिनु होला। एक्सेप्ट गरिसकेपछि साथीहरू तपाईहरु यहाँ हेर्नुहुन्छ, जस्तै कि डाटा माथिमा हेर्दै हुन्छ त्यस्तै डाटा अनुसार तपाईको VPN connect भइहाल्छ तपाईको मोबाइलमा। त्यसपछि तपाईहरुले के गर्नु होला, टिकटोकमा क्लिक गर्नु होला। टिकटोक तपाईहरु पनि मजाले, तपाईहरुको टिकटोक पनि मजाले हैन साथीहरू चल्न थाल्छ। बुझ्नुभयो साथीहरू? सो यस्तै तरिकाले तपाईहरुको टिकटोक चल्न थाल्छ। र इम्पोर्टेन्ट कुरा के हो साथीहरू,
सो साथीहरू यस्तै तरिकाले तपाईहरु आफ्नो मोबाइलको एप्लिकेसन मोबाइलमा VPN application download गरिहाल्नु होला। त्यसपछि तपाईहरु कनेक्ट गर्नु होला र त्यसपछि तपाईहरुको टिकटोक चल्न थाल्छ। र कुन मोबाइलमा कनेक्ट गर्नु होला, कुन कन्डिसनमा तपाईहरु VPN use गर्नु होला म तपाईहरुलाई भन्दैछु। सो यो कुरालाई तपाईहरु माइन्डमा राम्रोसँग राख्नु होला। हेर्नु साथीहरू, तपाईको मोबाइलको जति एप्लिकेसन डाटाहरू हुन्छ, पर्सनल इन्फर्मेसनहरू हुन्छ, त्यसले के गर्दैछ, जुन VPN यदि तपाई VPN use गर्नुहुन्छ भने उसले के गर्छ, सबै डाटाहरूलाई लिक गर्न सकिन्छ, त्यो एउटा डर हुन्छ। खास गरी तपाईहरुलाई नेपालमा बसेर टिकटोक चलाउनै मन छ भने तपाईहरु VPN use गर्नुहोला, तर तपाईहरुको मोबाइलको इन्फर्मेसन जस्तै कि ब्याङ्क एकाउन्ट भयो कनेक्ट भएको छ, त्योहरू कनेक्ट भएको छ तपाईहरुको जुन सिमहरू जुन मोबाइलमा हुँदैन त्योमा मात्र तपाईहरु VPN use गरेर त्यसपछि तपाईहरु चलाउनु होला। किनकि तपाईको IP address सब थोक तपाईहरु उसले स्क्यान गरिरहेको हुन्छ र गर्न थाल्छ र कति ह्याकरहरूले त्यो VPN युजरहरूलाई हैन सजिलै तरिकाले उसलाई फसाउन गर्न सकिन्छ। फसाएर त्यसपछि उसको ब्याङ्क एकाउन्ट सब थोक पर्सनल इन्फर्मेसन सब थोक लिक गर्न सकिन्छ। त्यसकै लागि मैले तपाईहरुलाई बार बार भन्दै थियो VPN use नगर्दा नि बेस्ट हुन्छ। तर VPN use गरेर टिकटोक युजरहरूले चलाइरहेको छ भने तपाईहरु पनि यस्तो जुन मोबाइलमा पर्सनल इन्फर्मेसन ब्याङ्क रिलेटेडहरूको केही डाटाहरू हुँदैन भने त्यो मोबाइलमा कनेक्ट गरेर त्यसमा तपाईहरु चलाउन सक्नुहुन्छ। सो यही हो साथीहरू, र आजको भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया लेखिदिनु होला र भिडियोलाई सेयर लाइक जरुर गर्नुहोला। सो फेरि भेट्नु तपाईँलाई नेक्स्ट भिडियोमा।